फेसबुक तथा युट्युबको माध्यमबाट यो भिडियो हेर्नुहुने मित्रलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आशा छ तपाईँ सन्चै हुनुहुन्छ होला। संसारको विभिन्न कुना काप्चामा बसेर यो परमेश्वरको वचन अध्ययनमा जुन प्रकारको समय निकालेर आउनुभएको छ त्यसको लागि म धेरै धन्यवादी छु। कारण परमेश्वरको वचनमा समय दिने मानिस, परमेश्वरको वचनमा मनन गर्ने मानिस, परमेश्वरको वचनलाई अध्ययन गर्दै त्यसले भनेअनुसार जीवन बिताउने मानिसको जीवनमा परमेश्वरले अवश्य आफ्नो स्वर्गीय आशिष खन्याउनुहुन्छ। त्यो मानिस चाहे संसारका दुःख र कष्टले भरिएको देशमा बसेको किन नहोस् अथवा सुख सम्पन्न देशमा बसेको किन नहोस्, त्यहाँ परमेश्वरले त्यसलाई उचाल्नुहुन्छ। हामीलाई उजाड भूमिमा, मरुभूमिमा फालिएको भए तापनि जब हामी परमेश्वरको वचनलाई मनन गर्दछौँ र त्यो वचन अनुसार जीवन बिताउँछौँ भनेदेखि त्यो उजाड भूमिमा पनि परमेश्वरले हामीलाई जरा गाड्नको लागि मद्दत गर्नुहुनेछ र त्यहाँ नै हामीलाई परमेश्वरले स्थापित गर्नुहुनेछ। यदि जब परमेश्वरले नै हामीलाई स्थापित गर्नुहुन्छ भनेदेखि त्यसपछि संसारमा न कुनै शक्ति, तत्त्व र व्यक्ति छ जसले हामीलाई उखेल्न सक्छ। हामी त्यो खोलाको किनारमा रोपेको रुख जस्तै बन्दछौँ जसले आफ्नो ऋतुमा फल दिन्छ। त्यसका जराहरू तल पानीसम्मै पुगेका हुन्छन्। खडेरीमा पनि त्यो डराउँदैन, अनिकालमा पनि त्यसलाई कुनै चिन्ता हुँदैन र हरेक सिजनमा आफ्नो फल दिँदै आफ्नो जीवनमा उसले उन्नति र सफलता हासिल गरिरहेको हुन्छ र यसले जहाँ जान्छ, जे गर्दछ त्यसमा परमेश्वरको साथ हुन्छ। यस्तो किसिमको जीवन बन्ने हो भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनलाई पहिलो स्थान दिनु आवश्यक छ। मित्र, तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनप्रतिको भोक र तृष्णा कहिले पनि कमी हुनु हुँदैन। सायद तपाईँ पुरानो विश्वासी हुन सक्छ, वर्षौँ भयो तपाईँले प्रभुलाई विश्वास गरेको, तापनि यदि तपाईँको जीवनमा निरन्तर वचन अध्ययन, वचन मनन, वचनमा समय बिताउनु भएको थिएन भनेदेखि तपाईँको आत्मिक जीवन रुखो हुन सक्छ। सायद तपाईँले अरू अरू विषयहरू धेरै सुन्नुभयो होला, गीत भजन गाउनु सुन्नुभयो होला, सेवा सम्मेलनमा जानुहुन्छ होला, तर दैनिक परमेश्वरको वचन तपाईँले खानुहुन्न भनेदेखि तपाईँको जीवन एकदमै त्यो हावा र हुरले यता र उता उडाएको जस्तै हुन्छ। अचानक तपाईँभित्र एउटा खल्लोपन आउन सक्छ, जीवनमा उद्देश्यहीनता आउन सक्छ र तपाईँ एउटा राम्रो बाटोमा जाँदै हुनुहुन्थ्यो, तपाईँको जीवनमा सबै कुरा राम्रो हुँदै थियो, अचानक त्यहाँनिर समस्या आइलागेको हुनसक्छ। सफलताको सिँढीमा चढिरहनु भएको थियो, तपाईँ अचानक तल झर्नुभयो, किनभनेदेखि तपाईँले निरन्तर परमेश्वरको वचनलाई समय दिनु भएन। किन जसले परमेश्वरको वचनलाई निरन्तर समय दिन्छन् ती मानिसहरू कहिले पनि हावाले उडाएको जस्ता पात हुँदैनन्, उनीहरू चाहिँ जरा गाडिएका रुख जस्तै हुन्छन् र उनीहरूको जीवनमा प्रभुले उद्देश्यका काम गर्नुहुन्छ। र त्यसका साथसाथै तपाईँहरू जो आफ्नो काम व्यवसायमा व्यस्त हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, परिवारबाट टाढा हुनुहुन्छ, परिवारमा समस्या छ, जेसुकै अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले पठाउनुभएका प्रार्थनाका विषयका साथसाथै तपाईँका सबै प्रतिक्रियालाई हामी हेर्छौँ र त्यसअनुसार मण्डलीको साप्ताहिक प्रार्थनामा हुनका साथसाथै हाम्रो व्यक्तिगत प्रार्थनामा पनि हामी तपाईँको लागि प्रार्थना गरि नै रहन्छौँ। र मेरो आशा छ, मेरो विश्वास छ, परमेश्वरले तपाईँको हातको मेहनतमा आशिष दिनुभएको होस्, तपाईँको शरीरमा स्वास्थ्य दिनुभएको होस्, तपाईँको परिवारमा शान्ति दिनुभएको होस् र तपाईँको भविष्य प्रभुले उज्यालो बनाउनु भएको होस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरले आफ्ना स्वर्गदूतहरू पठाएर तपाईँलाई सुरक्षा प्रदान गर्नुभएको होस्। तपाईँको परिवारलाई, तपाईँको छोराछोरीलाई प्रभुले सुरक्षा दिनुभएको होस्। यही नै हाम्रो प्रार्थना, हाम्रो शुभकामना छ यहाँहरूको लागि। र वचनमा आज भाग लिनु जो आउनुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी कोरिन्थीको किताबको 6 अध्यायमा आइपुगेका छौँ। गएको पाठमा हामीले 5 अध्यायलाई हेरेका थियौँ कि कसरी अन्य जातिहरूले पनि सहन नसक्ने खालको व्यभिचारको पाप मण्डलीमा रहेछ र त्यो व्यभिचारीलाई अनुशासित गर्नुको सट्टामा, सम्झाउनु बुझाउनुको सट्टामा, त्यसलाई चेतावनी दिनुको सट्टामा र नमानेको खण्डमा मण्डलीबाट निकाल्नुको सट्टामा कोरिन्थीका मानिसहरू भन्दै थिए, हामीले न्याय गर्ने हामी को हौँ र हाम्रो आत्मामा न्याय गरी हामीले जन्मिसकेका छौँ, अब शरीरमा जे गरे पनि केही फरक पर्दैन, तिमीहरू को हो एकले अर्कालाई न्याय गर्ने भनेर उल्टै परमेश्वरको वचनको दुरुपयोग गरिरहेका थिए। अनि पावलले एफेसीबाटै पत्र लेखेर भन्छ, शरीरमा तिमीहरूको बीचमा म उपस्थित नभए पनि आत्मामा म तिमीहरू सँगसँगै छु। जहाँ हामी आत्मामा एकै मनको भएर उपस्थित हुन्छौँ त्यहाँ प्रभु हुनुहुन्छ। जहाँ प्रभु हुनुहुन्छ त्यहाँ प्रभुको शक्ति उपस्थित हुन्छ। त्यसै शक्तिको आधारमा म त्यो मानिसलाई मण्डलीबाट निष्कासित गर्छु भनेर बडो कडा शब्दमा 5 अध्यायमा उहाँले कोरिन्थीका विश्वासीलाई हप्काउनु भएको छ। र सायद त्यो व्यभिचारकै कारण हुनसक्छ अथवा ती मतभिन्नताको कारण हुनसक्छ। 6 अध्यायमा आएर हामी देख्दैछौँ तिनीहरू एक आपसमा लडाइँ गरिरहेका थिए, झगडा गरिरहेका थिए, कलह थियो। अब हेर्नुहोस्, विश्वासी विश्वासी बीचमा कलह, झगडा, बडो यो दुःखलाग्दो घटना हुन्छ। बेला बखतमा हामी मण्डलीमा पास्टरलाई कुटेको, अगुवाहरूमा कुटाकुट भएको पनि देख्दछौँ। मेरो एकजना म सँगसँगै बाइबल स्कुलमा पढ्ने एउटा कोरियन साथी थिए। अनि उनी करिब 7-8 वर्षको उमेरमा हुँदाखेरि उनको बुवा मण्डलीको पास्टर थिए। एक दिन मण्डलीमा पास्टर यसरी पुलपिटबाट प्रचार गरिरहेका थिए र उनी चाहिँ त्यही बाउकै प्रचार गरेकै मण्डलीमा बस्दाखेरि एउटा डिकनलाई रिस उठेको रहेछ, के रहेछ, के के गर्दाखेरि बाउले प्रचार गरिरहेको बेलामा बाउको त्यो कण्ठाल, त्यो टाई लगाएको थियो र त्यो टाई तानेर पुलपिटबाट तल त्यो कुर्सीहरूको बिचमा घिसारेर बाउलाई बेसरी त्यो डिकनले पिटेछ। त्यसपछि त्यो 7-8 वर्षको केटोले निर्णय गरेपछि म यस्तो खालको परमेश्वरमाथि विश्वास गर्दिनँ र यस्तो खालको चर्चमा पनि म जिन्दगीमा कहिले पनि पास्टर पनि बन्ने छैन, म परमेश्वरमाथि पनि विश्वास गर्दिनँ, किनभनेदेखि मेरो बाउ निर्दोष हुँदाहुँदै यस्तो किसिमले बेइज्जतपूर्ण तरिकाले मण्डलीमा त्यो डिकनले मेरो बाउलाई यसरी कुट्यो। प्रभु गजबको हुनुहुन्छ, उनको बुवा साँच्चै इमान्दार प्रभुका दास रहेछन्। र पछि अब त्यो लामो कथा नजाउँ, त्यो डिकनको जीवनमा विनाश आउँछ र उनका पिता प्रभुमा अगाडि बढ्दै जानुहुन्छ र एक दिन कलिलो उमेरमा नै यो केटोलाई पनि प्रभुले बोलाउनुहुन्छ र त्यसपछि हामी सँगसँगै पास्टरीय जीवनको लागि आफ्नो जीवन दिएर मसँगै बाइबल स्कुलमा पढ्न आउनुभएको थियो। त यस्तो किसिमका कुराहरू हुन्छन् मण्डलीमा मित्र। अनि एउटा पास्टर अर्को पनि भेटेको थिएँ मैले, जुन पास्टरले अहिले ट्याक्सी, त्यति बेला मैले भेट्दाखेरि ट्याक्सी चलाइरहेछन्, किनभनेदेखि उनी एकदमै त्यो एम्बिसियस मान्छे थिए, बडो महत्वाकाङ्क्षी, र मण्डलीमा आफ्नो हैकम चलाउन खोज्दाखेरि त्यहाँका एल्डर डिकनले नमानेपछि एउटा डिकनलाई गएर बेसरी पिटिदिएछ। अनि त्यसपछि उनलाई मण्डलीबाट निष्कासन हुन्छ र केही जागिर नपाएर पछि जीवनभरि ट्याक्सी चलाउनु परेको छ। यस्ता घटनाहरू मण्डलीमा हुन्छन् र त्यस्तै अवस्थाको मण्डलीको बयान पावलले यहाँनिर यसरी गरेको छ। आउनुहोस् हामी 6 अध्यायको 1 पढौँ। तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भने न्यायको निम्ति सन्तहरू कहाँ नगएर अधर्मी कहाँ जाने के त्यसले आँट गर्छ? सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ त? पावलले के भन्दै हुनुहुन्छ भनेदेखि जब ख्रीष्ट येशू संसारमा आउनुहुनेछ त्यो बेलामा हामी ख्रीष्ट सँगसँगै राज्य गर्नेछौँ। त्यसै कारण हामीलाई राजकीय पुजारीगिरी, हामी राजाका सन्तानहरू हौँ। यो संसारमा कहिलेकाहीँ मलाई अचम्म लाग्छ, अब संसारमा करोडौँ विश्वासीहरू छन्, भोलि गएर करोडौँ राजाहरू त हुने कुरै भएन, तरै पनि यो ब्रह्माण्डलाई हेर्नुभयो भनेदेखि बाबुले सायद भोलि गएर यी तारामण्डलहरूमा पनि परमेश्वरले आफ्नो राज्य बडो गजबले स्थापित गर्नुहुनेछ। सायद पापको असर ती मरुभूमि भएका ग्रह र भू उपग्रहमा पनि परेको होला। सायद जब परमेश्वरले सारा नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्दाखेरि यी तारामण्डलहरूमा पनि जीवन आउने हो कि? कुनै न कुनै तरिकाले हामी संसारमा ख्रीष्ट सँगसँगै शासन गर्नेछौँ, राज्य गर्नेछौँ, न्याय गर्नेछौँ। स्वर्गदूतको पनि न्याय गर्ने कुरो त्यहाँ उल्लेख गरिएको छ। भने अहिले आएर तिमीहरूको मण्डलीमा एउटा व्यभिचारी छ र एउटाले अर्कासँग झगडा गरेको छ भनेदेखि के त्यो सानातिना मुद्दा तिमी मिलाउन सक्दैनौ भनेर पावलले झपार्दै हुनुहुन्छ। 3 पदमा, के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? उसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र? यस्ता झगडाहरू तिमीहरूमा छन् भने ती झगडाहरू किन ती मानिसहरूका अघि राख्दछौ जुन मानिसहरूलाई मण्डलीले केही मोलको ठान्दैनन् अथवा जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन, जसले बाइबलको परमेश्वरलाई चिनेको छैन, जसले पवित्रता र शुद्धताको कुनै सरोकार राख्दैन, उसले अब मण्डलीमा व्यभिचार गर्यो अथवा यो गर्यो त्यो गर्यो, त्यो विषय लगेर अदालतमा जाँदाखेरि त्यहाँका मान्छेहरू आफै हाँस्न सक्छन्। र पावलले त्यसै कारण मण्डलीले तिनीहरूको न्यायलाई नै कुनै मान्यता दिँदैन भनेदेखि त्यहाँ तिमीहरू किन आफ्नो न्यायको लागि जान्छौ, आफ्ना मुद्दाहरू ती मानिसहरूको सामनेमा किन राख्छौ? किनभने हामीभित्रै मण्डलीमा यस्ता खालका मानिस छन् जसले संसारको न्याय गर्नेछन्, स्वर्गदूतहरूको न्याय गर्छन्, ख्रीष्ट येशू सँगसँगै राज्य गर्नेछन्। त्यस्तो अवस्थाका मानिसहरू तिमी हुँदाहुँदै आज संसार जसले प्रभुलाई चिनेको छैन, जसले सत्य र असत्यको कुनै सरोकार राख्दैन, जसले पवित्र अपवित्रताको कुनै सरोकार राख्दैन, यस्ता मानिसहरूको सामनेमा तिमीहरू न्याय खोज्न जान्छौ भनेर गाली गर्दै हुनुहुन्छ। 5 पदमा तिमीहरूलाई शर्ममा पार्न म यो भन्दछु, तिम्रो कडा शब्दमा लेखिएको छ, आफ्ना भाइ भाइका बीचको झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के साँच्चै तिमीहरूमा कोही पाइँदैन र? पाउन त पाइन्थ्यो होला, तर कोरिन्थीको मण्डली यति विभाजित भइसकेको थियो, यति विखण्डन भइसकेको थियो कि एउटा पक्षले सत्य बोल्दा पनि अर्को पक्षले त्यसलाई स्वीकार गर्दैन थियो, एउटा पक्षले राम्रो बोल्दा पनि अर्कोले त्यसलाई बङ्ग्याएर गलत साबित गर्न चाहने। त्यसै कारण त्यो मण्डली एकदमै विनाशको बाटोमा गइरहेको थियो। नभन्दै हामी इतिहासलाई पल्टाउँदाखेरि के देख्दछौँ भनेदेखि पावल प्रेरितले यो पत्र र दोस्रो पत्र लेखे र त्यसको केही वर्षपछि पावललाई रोममा मृत्युदण्ड दिइन्छ, उहाँलाई मारिन्छ। त्यसपछि उनकै एकजना चेला क्लेमेन्ट अफ रोम भन्ने व्यक्तिले पनि एउटा पत्र लेखेको छ लगभग 30-35 वर्षपछि। अनि त्यो पत्रले बडो दुःखलाग्दो चित्र कोरेको छ कोरिन्थीको मण्डलीको। त्यति बेलासम्म पनि यिनीहरूमा सुधार आएको देखिँदैन। केही समय सुधार आयो, तर पछि गएर यो मण्डली फेरि त्यस्तै विखण्डन भएको कुरो क्लेमेन्ट अफ रोमले आफ्नो पत्रमा लेखेको छ। र तिमीहरूलाई शर्ममा पार्न यो भन्दैछु, आफ्नो भाइ भाइको बीचको झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के साँच्चै तिमीहरूमा कोही पाइँदैन र? तर एउटा भाइ अर्को भाइको विरुद्धमा अदालतमा जान्छ, त्यो पनि अविश्वासीहरूको सामुन्ने। तिमीहरूमा एउटाले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। हेर्नुहोस् है, मुख्य कुरो यहाँनिर पावलले देखाउन खोजेको कुरो के थियो भन्नुहुन्छ भनेदेखि, ठिक छ, झगडा त गर्यौ गर्यौ, त्यो झगडा चाहिँ चर्चभित्रै मिलाएको भए राम्रो हुन्थ्यो, तर अब त्यसलाई अझ मण्डलीको बदनाम गर्नको लागि, येशूको बदनाम गर्नको लागि तिमीहरू चाहिँ अविश्वासी अदालत न्यायकर्ताहरू कहाँ जाँदैछौ र वास्तवमा त्यहाँ जानुभन्दा पहिले तिम्रो हार भइसकेको छ। तिमीहरूमा झगडा हुनु नै तिमीहरूको हार हो। तिमीहरूमा झगडा हुनु नै तिमीहरू पापका दास शैतानको पन्जामा परिसकेका छौ। ख्रीष्ट येशूको अनुग्रहलाई तिमीहरूले कुल्चिसकेका छौ, तिमीहरू हारिसकेका छौ। यो बडो गम्भीर कुरा हो मित्र। मैले विश्वास गरेको आफ्नो जीवनको अधिकांश समय यही भन्दै आएको छु कि क्रिस्चियन जीवन चाहिँ घाटा खाने जीवन हो। तपाईँ जहिले पनि फाइदा नै खोज्न चाहनुहुन्छ भनेदेखि तपाईँले ख्रीष्ट येशूलाई चिन्नु भएको छैन। तपाईँ जहिले पनि जित्न चाहनुहुन्छ, तपाईँ जहिले पनि नम्बर 1 बन्न चाहनुहुन्छ भनेदेखि, तपाईँ जहिले पनि ठुलो व्यक्ति बन्न चाहन्छ, पहिलो व्यक्ति बन्न चाहन्छ, एकदमै नाफा पाउन चाहनुहुन्छ भनेदेखि तपाईँले ख्रीष्ट येशूलाई चिनेको छैन। तपाईँभित्र त्यो पुरानो स्वभावले खालि त्यो क्रिस्चियनको मुकुन्डो मात्रै धारण गरेको हो। साँचो क्रिस्चियनले जहिले पनि घाटा खानको लागि ऊ तयार हुन्छ। त्यसै कुरोलाई पावलले यसरी भन्नुहुन्छ, मुद्दा झगडा गर्नु नै तिमीहरूको हार हो र बरु अन्याय किन नसहनु। ठिक छ, कसैले अन्याय गर्दैछ भनेदेखि सहिदिनु। अनि अर्को ठाउँमा बरु किन ठगिएर नै नबस्नु, तर तिमीहरू नै अन्याय गर्दछौ र ठग्छौ, त्यो पनि आफ्नै भाइहरूलाई। हेर्नुहोस् कस्तो दुःखदायक कुरो छ। पावलले भन्दै हुनुहुन्छ, किन अन्याय नसहनु र किन नठगिनु। कसैले जबरजस्ती तिमीहरूको केही कुरो लान खोज्दैछ भने लान दिनु। येशू प्रभुले नै भन्नुभयो, कसैले तिमीहरूलाई एउटा गालामा हिर्काउँछ भने अर्को पनि थापिदेऊ, कसैले सर्ट तिमीहरूको लान खोज्छ भनेदेखि सुरुवाल पनि दिइदेऊ, कसैले तिमीलाई जबरजस्ती 1 किलोमिटर टाढा जा भन्छ भने 2 किलोमिटर हिँडिदेऊ। यस्तो किसिमले क्रिस्चियन जीवन चाहिँ हार्नुपर्ने जीवन हो।
घाटा खानुपर्ने जीवन हो, कमजोर बन्नुपर्ने जीवन हो। किनभनेदेखि हाम्रो हारमा नै हाम्रो जित हुन्छ, हामीले घाटा खाँदा नै हामीलाई फाइदा हुन्छ, हामी कमजोर हुँदा नै हामीमा परमेश्वरको शक्ति र बल प्रकट हुँदछ। जब हामी हारमा जान्छौँ, जब हामीलाई अन्याय हुँदछ, जब हामीबाट मानिसहरूले केही कुरो खोसेर लान्छन् भनेदेखि त्यसपछि त्यसको परिपूर्ति स्वर्गीय शक्तिले गर्दछ र मानवीय शक्ति र तत्त्वभन्दा बढी परमेश्वरले हामीलाई त्यसको इनाम दिनुहुन्छ। त्यस किसिमले मित्र, तपाईँको जीवनमा कहिले पनि मान्छेले तपाईँलाई हेला गर्यो भन्दै चित्त नदुखाउनुहोस्। मान्छेले तपाईँलाई बेइज्जत गर्यो भने पनि चित्त नदुखाउनुहोस्। मान्छेले तपाईँलाई गाली बेइज्जती गर्यो, बदनाम गर्यो भने पनि चित्त नदुखाउनुहोस्। कसैले कहिलेकाहीँ छरछिमेकमा अब एक टुक्रा जग्गाको लागि यहाँ मारामार हुन्छ, काटाकाट हुन्छ। मलाई अझै थाहा छ, म सानै थिएँ, म त घरमा मेरो आमाको घरमा अथवा मेरो मावलमा म हुर्केको मान्छे हुँ। तर पनि पछि जब बाउले मलाई घर ल्याएपछि 10-11 वर्षको उमेरमा, 11-12 वर्षको थिएँ म त्यो बेला, हाम्रा काका बाउको त्यहाँनिर अंशबन्डा हुँदै थियो र मेरो बुवाले चाहिँ त्यो के भन्छ घरको सिमाना छुट्याउँदाखेरि यो सिधा गरौँ भन्दाखेरि हाम्रो काकाको अलिकति एक दुई फिट पनि थिएन होला, त्यो अलिकति त्यो बाङ्गो भएको जग्गा सिधा भएर हाम्रोतिर आउँदाखेरि त्यो काकाले चाहिँ खुकुरो ल्याएर तलै काटिदिन्छु भनेर उफ्रेको देख्दाखेरि मलाई अचम्म लाग्यो, बाबा यो जाबो एक टुक्रा जग्गाको लागि आफ्नो दाइलाई काट्नको लागि खुकुरो ल्याएर आए। त्यसपछि मैले ख्रिस्टलाई विश्वास गर्दाखेरि मेरो बुवासँग सम्बन्ध हुन त जन्मदेखि नै त्यस्तै बिग्रेको सम्बन्ध थियो। विश्वास गरिसकेपछि बुवाको एउटा गुनासो के भयो भनेदेखि यसले मेरो क्रिया गर्दैन, त्यसकारण यसलाई म केही पनि दिन्न, मलाई यस्तो अंश दिन्न भनेर भन्दाखेरि मैले वचन दिएको थिएँ बुवालाई, बुवा म तपाईँको मेरो एकजना मात्रै भाइ हुनुहुन्छ, मैले बुवालाई भने बुवा म यो घरको यो जग्गा जमिनको एउटा सिनको पनि लाने छैन, मलाई चाहिँदैन, म यो संसारमा जग्गा जमिनको लागि मैले मेरो जीवन प्रभुलाई दिएको होइन, म त मरिसकेको मान्छे थिएँ, आज ख्रिस्ट येशूले मलाई जीवन दिएको छ, त्यसकारण तपाईँ बितेर जानुभयो भने पनि मेरो भाइको हातबाट म एक टुक्रा जग्गा एक सेन्टको पनि म लिने छैन भनेर मैले वचन दिएको थिएँ। पछि 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि बुवा बित्नुभयो। अनि बित्नु पछि उहाँ बितेको एक डेढ दुई दिनपछि हामी यहाँ म र मेरो श्रीमती त्यहाँ पुग्यौँ र करिब करिब 10 दिनसम्म त्यहाँ बस्यौँ र भाइलाई अनि आमालाई सबैलाई त्यहाँ राखेर मैले भने, हेर म यो जग्गा जम्मा अब अहिले त अब त्यहाँ 7 नम्बर क्षेत्रको के 7 नम्बर प्रदेशको राजधानी नै त्यहाँ हुँदाखेरि जग्गाको भाउ पनि आकाशीय छ, करोडौँ रुपियाँ हुने रहेछ र पनि त्यसमा कुनै गुनासो छैन। र मैले भाइलाई, भाइ मैले वचन दिएको छु मेरो बाउलाई, यो माटोको लागि म एक टुक्रा माटोको लागि पनि म आउने छैन, किनभनेदेखि ख्रिस्ट येशू मेरो सबै थोक हुनुहुन्छ। मित्र, तपाईँ र मैले आफ्नो जीवनमा घाटा खान सिक्यौँ भनेदेखि परमेश्वरले हामीलाई बडो गजबले आशिष दिनुहुन्छ। अन्यायमा पर्न सिक्यौँ भनेदेखि प्रभुले हाम्रो न्याय गर्नुहुन्छ। यसको मतलब जब खोजी खोजी चाहिँ घाटा खान जानु अथवा खोजी खोजी अन्यायमा पर्नु भनेको होइन, तर त्यस्तो दिन आइलागेको खण्डमा म त त्यसलाई देखाएर छोड्छु नि है। हाम्रो मण्डलीमा एकजना दाई हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति केही भएपछि त्यसलाई म ठिक गर्छु भनेर उहाँ चाहिँ उम्किनुहुन्छ। त्यो पनि गलत विचार हो, त्यो एउटा अख्रिस्टियन आत्माले चलाइएको एउटा प्रमाण हो। अनि पावलले त्यसै कारण भन्दैछ, यदि कसैले तिम्रो विरुद्धमा मुद्दा हाल्छ भने त्यो के को लागि, के खानको लागि, के पाउनको लागि मुद्दा हालेछ त्यसलाई दिइदेऊ, अदालतमा जानुभन्दा बरु त्यसलाई दिइदेऊ। र ठग्दैछ भनेदेखि बरु ठग, तर तिमीहरू चाहिँ आफै अर्काको अन्याय गर्दैछौ, आफै तिमीहरू अरूलाई ठग्दैछौ। यो चाहिँ कस्तो दुःख लाग्दो कुरो। यो विषयमा कुरा गर्दाखेरि एउटा कुरा भन्ने मन लाग्छ मलाई, म भन्नै पर्छ, हाम्रो मात्रै नभएर यो गरिब देशको समस्या हो, तर धनी देशमा पनि यो समस्या छ। सेवाको नाउँमा पैसा उठाएर, समाजसेवाको नाउँमा पैसा उठाएर, गरिब दुखी विधवा वृद्धहरूको नाउँमा पैसा उठाएर, अनाथहरू असहायहरूको नाउँमा पैसा उठाएर म यिनीहरूलाई यो गर्छु त्यो गर्छु भनेर ल्याएर धेरै मानिसहरूले आफ्नो लागि त्यो प्रयोग गर्दछन्। आफ्नो घर जग्गा महँगा महँगा गाडी खरिद गर्दछन्। त्यो पनि यस्तै किसिमको ठगाहा प्रवृत्ति हो। यस्ता ठगहरूको बारेमा पावलले के भन्नुहुन्छ यहाँनिर हेर्दै जाउँ। 9 पदमा, अधर्मीहरू जो परमेश्वरको विरुद्धमा छन् परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यका हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। पावलले बडो स्पष्ट भाषामा भन्नुहुन्छ कि यदि कसैले म क्रिस्चियन हुँ भन्छ तर अहिलेसम्म ठगिरहेको छ, अहिलेसम्म मूर्तिपूजा गरिरहेको छ, अहिलेसम्म समलिङ्गी व्यभिचारका कुराहरूमा लागिरहेको छ, चोरी गरिरहेको छ, अन्याय अनैतिक कुराहरू गरिरहेको छ भनेदेखि त्यसले ख्रीष्ट येशूमा नयाँ जीवन पाएकै छैन। किनभनेदेखि येशूमा नयाँ जीवन पाएको मानिसले पनि पाप गर्न सक्छ, तर त्यो पापमा लागि नै रहँदैन। तर यहाँनिर चाहिँ हामी यस्ता विश्वासीहरूको चित्रण देख्दैछौँ जो म विश्वासी पनि भन्छ तर व्यभिचारमा, चोरीमा, अन्याय, अत्याचार, ठगी, हत्यामा लागिरहेका छन्। अनि पावलले भन्दैछ यस्ताहरू परमेश्वरको राज्यका हकदार हुने छैनन्। मतवालीहरू पनि यहाँ भनेको छ, माफ गर्नुहोस्, मतवाली भन्नाले फेरि हाम्रो गलत सम्झिनुहुन्छ होला, जाँड रक्सीले जहिले पनि लट्ठिएकाहरू मतवालाहरू भनेको छ। कतिजना भन्नुहुन्छ कहाँ छ बाइबलमा जाँड रक्सी नखानु भनेर, त्यो एउटा न्यु खोज्ने उपाय मात्रै हो। तर यदि तपाईँ जाँड रक्सी खाएर आफ्नो जीवनमा क्षणिक आयाम फाइदा लिन चाहनुहुन्छ भनेदेखि यसले तपाईँलाई नरकमा पनि लान सक्छ। म यसरी भन्ने गर्छु, एकचोटि जाँड खाँदैमा, रक्सी खाँदैमा सायद तपाईँ नरक जानुहुन्न, तर यसले तपाईँको लागि नरकको ढोका चाहिँ खोलिदिन्छ र बिस्तारै बिस्तारै यसले निश्चय नै तपाईँलाई नरकमा लानेछ यदि तपाईँले यसबाट यसलाई छोड्नु भएन भनेदेखि। त्यसरी मित्र 6 अध्यायको 1 देखि 11 पदसम्म हामी देख्दैछौँ यो झैझगडा, कलह, लुटाहा, अन्याय, अत्याचार गर्नेहरू पनि चर्चमा हुँदो रहेछन्। तर हामी जसले ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी बरु उल्टे अन्याय सहनु, उल्टे लुटिन दिनु, ठगिन दिनु, तर हामीले अरूलाई ठग्नु हुँदैन। हामी त दिने मानिसहरू हौँ, हामी त उदार चित्तले दिने मानिसहरू हौँ, हामी दुखी गरिबलाई उचाल्ने मानिसहरू हौँ। अनि हाम्रो यस्तै कामबाट मानिसहरूले परमेश्वरलाई, माफ गर्नुहोस्, मानिसहरूले परमेश्वरलाई महिमा दिनेछन्। यति भनिसकेपछि अब फेरि 5 अध्यायको कुरोलाई पावलले समात्दै हुनुहुन्छ। बीचमा उहाँले लेख्दा लेख्दै यो झगडा गर्नेहरूको पनि याद आयो होला, त्यो लेख्दा लेख्दै फेरि उहाँले 5 अध्यायमा जे कुरो भन्दै हुनुहुन्थ्यो त्यसलाई यसरी समात्नुहुन्छ। व्यभिचार सम्बन्धी 12 पदबाट, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर म कुनै कुराको कमारो हुने छैन। भन्न खोजेको कुरो के भनेदेखि होला कुनै कुनै कुराहरू यस्ता छन् जो अवैधानिक होइनन्, तर त्यसले हाम्रो फाइदा गर्दैन। न्यायसङ्गत छन् हो, नियम कानुनले, देशको नियम कानुन, समाजको चलन चल्तीमा जे कुरा चलेका छन् त्यो चल्न सक्छ, तर त्यसले मलाई फाइदा गर्दैन, त्यसले मलाई बनाउँदैन। होला तपाईँको समाजमा जाँड रक्सी खानु साधारण कुरा होला, तर त्यसले तपाईँलाई कहिले पनि माथि उठाउँदैन। होला तपाईँको समाजमा व्यभिचार गर्नु अथवा लसपस गर्नु कुनै नौलो कुरो नहुन सक्छ, तर यसले तपाईँलाई कहिले पनि फाइदा गर्ने छैन। होला अलिकति झुट बोल्नु, ठगठा गर्नु, भ्रष्टाचार गर्नु तपाईँको समाजको एउटा परिपाटी नै होला, तर यसले कहिले पनि तपाईँलाई फाइदा गर्ने छैन। त्यसकारण पावलले भन्छ, म यी कुराहरूको कमारो बन्न चाहदिनँ, म व्यभिचारको कमारो पनि बन्न चाहदिनँ, म जाँड रक्सीको कमारो पनि बन्न चाहदिनँ, म झुट बोल्ने आदतको पनि कमारो बन्न चाहदिनँ, म कुनै पनि यस्ता कुराहरूको कमारो बन्न चाहदिनँ। 13 पदमा, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रीष्टका अङ्गहरूलाई लिएर तिनीहरूलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ?
यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्, तर जो प्रभुसँग एक हुन्छ त्यो उसँग आत्मामा एउटै हुनेछ। यहाँनिर अर्को एउटा समस्या के देखा पर्यो भनेदेखि कोरिन्थी सहरमा यस्ती एउटा देवीको मन्दिर थियो जुन देवीमा हर समय 1000वटा वेश्याहरू हुनुपर्ने आवश्यकता थियो। ती वेश्याहरूसँग शारीरिक सम्भोग अथवा सम्बन्ध गरेको खण्डमा कोही न कुनै एउटा के त यौन इच्छा पुरा गर्नुका साथसाथै आत्मिक शक्ति पनि पाइन्छ भन्ने प्रकारको एउटा अन्धविश्वास नै भनौँ त्यति बेलाको ग्रिक सभ्यता, रोमी सभ्यतामा। त्यसै कारण त्यो देवीको मन्दिरमा हजारवटा वेश्याहरू राखिन्थे र कोरिन्थीको सहर नै व्यभिचारले भरिएको सहर पनि भनिन्छ। जसै कसैलाई गाली गर्नु पर्यो, शराब दिनुभयो भने त्यसलाई यसरी कस्तो कोरिन्थियन भन्ने शब्द चलाइन्थ्यो अरे त्यो बेलामा। यो कस्तो भनौँ पातकी के भन्ने नेपालीमा भने जस्तै कसैलाई व्यभिचारको शब्दद्वारा गाली गर्नु परेको खण्डमा मानिसहरूले भन्थे यो कस्तो कोरिन्थियन भने यस्तो किसिमले वेश्यावृत्ति त्यहाँ एकदमै मौलाएको ठाउँ थियो। र पावलले के भन्दैछ भनेदेखि तिमीहरू हेर, मण्डलीमा त यस्तो खालको व्यभिचार तिमीहरूले सह्यौ, त्यति मात्र नपुगेर अब तिमीहरू वेश्यालयमा पनि गएर वेश्याहरूसँग पनि यस्तो किसिमको अभद्र व्यवहार गरिरहेका छौ। कस्तो खालको गजबको दुष्टता तिमीहरूले अपनाइरहेका छौ। हो, कोरिन्थीको नियम चलन अनुसार कोरिन्थीका पुरुषहरू वेश्यासँग गएर सुत्थे होला, तर त्यो हाम्रो लागि फाइदाको छैन। परमेश्वरले यो शरीर चाहिँ व्यभिचार गर्नको लागि बनाएको होइन भनेर पावलले भन्दै हुनुहुन्छ। र यो शरीरमा अब परमेश्वरको उपस्थिति हुन्छ, किनभने हामी ख्रीष्ट येशूसँग एउटै भएका छौँ। जसरी वेश्यासँग सम्पर्क राखेर तिनीहरू त्यहाँको ती कामुक देवीसँग एक हुन चाहन्थे, त्यस्तै किसिमले पावलले के भन्दैछ भनेदेखि तिमीहरू चाहिँ ख्रीष्टसँग एक भइसकेका छौ, प्रभुसँग तिमीहरूको मिलाप भएको छ भने अब परमेश्वरको मिलापमा रहेको यो शरीरलाई लगेर कसरी वेश्यालयमा जाने? यो कदापि नहोस्, यो हुन सक्दैन, यो असम्भव। र यस्तो गरेको खण्डमा त्यो मानिस परमेश्वरको राज्यको हकदार हुने छैन भनेर 9 पदमा उहाँले भनिसक्नु भएको छ। यति भनिसकेपछि यो गर्नुको अर्को कारण चाहिँ फेरि 18 पदमा व्यभिचारदेखि अलग बस, वास्तवमा भनौँ व्यभिचारदेखि भाग, फ्ली फ्रम सेक्सुअल इमोरालिटी भन्ने शब्द प्रयोग गरेको छ। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो मुख्य सारांश चाहिँ तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हिजो पनि मैले अलिकति यो अघिल्लो पाठमा पनि यसको बारेमा मैले छोएको छु कि व्यभिचारको पापले हामीलाई परमेश्वरबाट अलग गर्नुका साथसाथै हाम्रो व्यक्तिगत जीवनमा पनि यसले हामीलाई खोक्रो बनाइदिन्छ, यसले हाम्रो विनाश ल्याउँछ चारैतिरबाट। र सोलेमान राजाको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि उहाँले विदेशी स्त्रीहरूसँग आफ्नो त्यो मोज मजाक गर्नको लागि अग्रसर हुनुभएको कारण त्योभन्दा अगाडि उहाँ एकदमै सफल राजा हुनुहुन्थ्यो। तर जब उहाँ ती विदेशी स्त्रीहरूसँग मोहित भएर ती विदेशी स्त्रीहरूलाई खुसी पार्नको लागि तिनीहरूका निम्ति तिनीहरूकै देवी देवताका मूर्तिहरू स्थापना गर्न थाले, त्यसपछि ती स्त्रीहरूकै लहलहमा लागेर ती मूर्तिहरू पूजा गर्न थालेपछि त्यसपछि सुलेमान राजालाई दुःख दिनको लागि परमेश्वरले त्यस्तै विद्रोहीहरू खडा गर्नुहुन्छ र अन्तिममा सुलेमान राजा परमेश्वरको निगाहबाट वञ्चित भएर मर्छन्। मित्र, व्यभिचारको पापले तपाईँ र मलाई परमेश्वरको निगाहबाट अलग गरिदिन्छ। परमेश्वरको मन्दिर हो, तर यदि यसलाई हामीले व्यभिचारको भण्डार बनाइदियौँ भनेदेखि पवित्र आत्मा त्यहाँ त्यसपछि बस्न सक्नुहुन्न। त्यसै कारण पावलले भन्दैछ, यसबाट भाग, यसलाई ख्याल ख्याल नठान, फ्ली फ्रम सेक्सुअल इमोरालिटी अथवा व्यभिचारबाट भाग भन्नुको मतलब यस यसको संसर्गमा नजाऊ, यसको नजिक नजाऊ। कतिपटक चाहिँ हामीले सुनेका छौँ कतिपय व्यक्तिहरूले म त नाइट क्लबमा सुसमाचार सुनाउन जान्छु भन्ने मान्छेहरू अन्तिममा व्यभिचारमा पतन भएका छन्। म चाहिँ यो भट्टीमा गएर जण्याहरूलाई सुसमाचार सुनाउँछु भन्नेहरू पछि गएर आफै जण्या भएर गएका छन्। यस्तै किसिमले कतिपटक हामी चाहिँ लाग्छ म त एकदमै आत्मिक, म त साह्रै बलियो, म जसरी पनि यो परीक्षाबाट विजय हुन्छु भन् ठान्छौँ, तर त्यो गलत विचार हो। विशेष गरी सेवा गर्ने मित्रहरूको लागि म भन्छु, तपाईँको मण्डलीमा सेवा गर्दै जाँदाखेरि कोही भाइ बहिनीहरू, तपाईँ विवाहित पास्टर हो अथवा व्यक्ति हो भनेदेखि तपाईँको नजिकमा कुनै भाइ बहिनीहरू आएर एकदमै तपाईँसँग आकर्षित भएको तपाईँलाई लाग्छ, उनीहरू तपाईँसँग साह्रै झुमिन चाहन्छन् भनेदेखि त्यतिखेर भाग्नुपर्ने अवस्था आउँछ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि पास्टरहरू पनि अब प्रशंसाको भोको हुन्छन्। कुनै बहिनीले दिदीले आएर ओहो पास्टर तपाईँ कति राम्रो प्रचार गर्ने, तपाईँ कति राम्रो, तपाईँ भएन भने त हाम्रो मण्डली नै चल्दैन इत्यादि कुराहरू भन्दाखेरि पास्टर मक्ख हुन्छ। त्यसपछि त्यो बहिनीले फेरि त्यस्तै कुरा भन्दै जाँदाखेरि भन्दै जाँदाखेरि पछि पास्टरले पनि त्यो बहिनीले निर्दोष हुँदाखेरि भनेको भए तापनि पास्टर त्यसपछि त्यो बहिनीतिर बढी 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 अट्याचमेन्ट हुँदै जान्छ र एक दिन दुवैजना दुर्घटनामा पर्न सक्छन्। तर त्यसको सट्टामा जब कुनै परस्त्री परपुरुषले तपाईँलाई साह्रै प्रशंसा गर्छ भनेदेखि त्यतिखेर होसियार हुनुपर्ने, ओ मैले अब चाहिँ मेरो पाइलालाई ठिकसँग ठिक ठाउँमा राख्नु पर्दछ, किनभने हामी सबै प्रशंसाका भोका हुन्छौँ र परपुरुष परस्त्रीले हामीलाई प्रशंसा गर्दाखेरि हामी त्यतैतिर अट्याचमेन्ट के भन्छ आकर्षित हुन्छौँ र त्यसलाई समयमा नियन्त्रण गरेनौँ भनेदेखि त्यसले हामीलाई खाल्डोमा पारिदिन्छ। त्यसै हिसाबले पावलले भन्छ फ्ली, रन अवे, भाग। यसको मतलब अब त्यहाँ चर्चमै सेवा गर्न छोडो भनेको होइन, तर यो चौतर्फी तपाईँले आफ्नो इमोसनल सेक्युरिटी थाहा गर्नुपर्छ, आफ्नो भावनात्मक सुरक्षा तपाईँको हातमा हुनुपर्दछ र केही गरी तपाईँको मानसिकता र तपाईँको भावनालाई चाहिँ तरङ्गित हुन दिनुभयो भनेदेखि त्यसलाई तुरन्तै समातेर ख्रीष्ट येशूको चरणमा लगेर तपाईँले आफ्नो जीवनमा पवित्रतालाई ठाउँ दिनुपर्दछ। होइन भनेदेखि तपाईँको मन्दिरमा शैतानिक शक्तिले काम गर्ने ठाउँ तपाईँले दिनुहुनेछ र तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनुको सट्टामा परमेश्वरको बदनाम तपाईँ गर्नुहुनेछ। र आशा छ आज मैले अलिकति लामो गन्थन गरेँ तापनि यति नै भन्छु मित्र, विश्वासी विश्वासीमा झगडा भयो भनेदेखि तपाईँ नपर्खिनुहोस्, त्यसले नै हो नि पहिला न्यु खोजेको भनेर तपाईँ बस्नुभयो भनेदेखि तपाईँले आफ्नो विश्वासको जीवनमा दरार देखाउँदै हुनुहुन्छ, फुटेको विश्वास देखाउँदै हुनुहुन्छ। आफै पहिला गएर त्योसँग भन्नुहोस्, हुन्छ ल ठिक छ, मैले कहाँनिर गल्ती गरेँ, तपाईँलाई कहाँ घाटा लाग्यो, तपाईँ मबाट के चाहनुहुन्छ, लिनुहोस्, लैजानुहोस्। घाटा खाने जीवन हो विश्वासी जीवन। तत्कालीन घाटा र दीर्घकालीन फाइदा हुन्छ यसको, तर तपाईँले तत्कालीन फाइदा खोज्नुभयो भनेदेखि तपाईँको दीर्घकालीन घाटा आउँछ। तत्कालीन अन्याय सहनुभयो भनेदेखि तपाईँले दीर्घकालीन न्याय प्रभुबाट पाउनुहुन्छ। तर दीर्घकालीन अहिले तत्कालीन रूपले तपाईँ जित्न चाहनुहुन्छ, तपाईँ नम्बर 1 बन्न चाहनुहुन्छ भनेदेखि अन्तिममा तपाईँ पछिल्लो व्यक्ति बन्नुहुनेछ, अथवा प्रभुको राज्यमा पनि तपाईँले प्रवेश गर्नुहुन्छ कि हुन्न त्यो पनि शङ्काकै विषय छ। यस किसिमले घाटा खाने विश्वासी बन्नुहोस् मित्र, दिनुहोस्। कसैले तपाईँबाट के कुरो जबरजस्ती लान चाहन्छ भनेदेखि त्यो उदार चित्तले दिनुहोस्, विश्वासका साथ दिनुहोस्, भन्नुहोस् मेरो प्रभुले मेरो सबै आवश्यकता पुरा गर्नुहुनेछ। अनि त्यसपछि व्यभिचारका कुराहरू बारेमा पनि कहिले पनि यससँग ख्याल नगर्नुहोस्। तपाईँ उमेर खाएको 50-60 वर्षको व्यक्ति हो भने पनि ख्याल नगर्नुहोस्, जवान तन्नेरी हो भनेदेखि पनि ख्याल नगर्नुहोस्, विवाहित हो भने पनि ख्याल नगर्नुहोस्, अविवाहित हो भने पनि ख्याल नगर्नुहोस्, किनभने यसले हाम्रो जीवनमा ठुलो घाटा ल्याउन सक्छ। परमेश्वरको महिमा गर्नको लागि जुन तपाईँ तम्सिनु भएको छ, यदि यसमा चुक्नुभयो भनेदेखि सबै कुरा सत्यानाश हुनेछ। तपाईँले व्यभिचार गर्नु भएन भने पनि मानिसले तपाईँको बारेमा हुने नहुने कुरा गर्छन् भनेदेखि त्यसले पनि तपाईँको गवाईमा ठुलो चोट पुग्नेछ। यसै हिसाबले कोरिन्थी 5 र 6 अध्यायमा यो व्यभिचार सम्बन्धी पावलले कडा शब्दमा हामीलाई चेतावनी दिनुभएको छ।
त्यसै कारण हामी यसबाट भाग्नु परेको छ। अन्याय सहनु हामी सहर्ष खुसी हुनु पर्यो, घाटा खान हामी तयार हुनु पर्यो र त्यसपछि बल्ल तपाईँ साँचो क्रिस्चियन हो रहेछ भन्ने कुरा प्रमाणित हुनेछ। येशू प्रभुले भन्नुभयो, जसले मेरो खातिर आफ्नो प्राण गुमाउनेछ त्यसले प्राप्त गर्नेछ, तर मलाई छोडेर आफ्नो प्राण बचाउन चाहनेले त्यो गुमाउनेछ। जसलाई छ त्यसलाई दिइनेछ, जससँग छैन त्यसबाट भएको पनि खोसिनेछ। त्यो हाम्रो विश्वासको बारेमा कुरा गर्दाखेरि यदि यस किसिमले हामी तत्कालीन रूपले प्रभुको लागि सबै कुरा दिन तयार छौँ भनेदेखि प्रभुले हामीलाई सबै कुराहरू दिनुहुनेछ र हामी येशूका चेला ठहरिनेछौँ। अनि कतिपटक त प्रभुले भन्छ, मेरो खातिर तिमीहरू यदि आफ्ना आमा बाबु छोरा छोरी लोग्ने स्वास्नी श्री सम्पत्ति र यहाँसम्म आफ्नो जीवन समेत पनि तिमी दिन तयार छैनौ भनेदेखि तिमी मेरो चेला हुन योग्यका छैनौ भनेको छ। र संसारका कुराहरूको निम्ति यदि कसैले तपाईँसँग मुद्दा मामिला गर्दैछ भनेदेखि त्यसलाई दिइदिनुहोस्, जे चाहन्छ, विश्वासका साथ दिनुहोस्। एक दिन तपाईँलाई स्वर्गमा परमेश्वरले बडो गजबले इनाम दिनुहुनेछ र यही संसारमा हुँदाखेरि नै प्रभुले त्यो प्रमाणित गर्नुहुनेछ। आशा छ यो खण्डबाट केही कुरो तपाईँले सिक्नुभएको छ। तबसम्म फेरि अर्को भिडियो नआउन्जेलसम्म प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।